जसको बोली मिठो हुन्छ उसलाई सुन चाँदी हिरा मोती लगाउने आवश्यकता छैन। समयले पनि सिकाउँछ र गुरुले पनि, तर दुवैमा फरक यति छ कि गुरुले सिकाएर परीक्षा लिन्छ भने समयले परीक्षा लिएर सिकाउँछ। मान्छेको पाउ त जसले पनि छुन सक्छ, दिल छुनु पो ठुलो कुरा हो त। सबैभन्दा सुन्दर नाता दुई आँखाको हुन्छ, एकैसाथ खुल्छ र बन्द हुन्छ, एकैसाथ रुन्छ र एकैसाथ सुत्छ, त्यो पनि जीवनभर एक अर्कोलाई नदेखे बिना। त्यो हात सधैँ पवित्र हुन्छ जुन प्रार्थना भन्दा धेरै सेवाका लागि उठ्छ। रिसबाट टाढा रह, यसले तिमीलाई मात्र पीडा दिन्छ। यदि तिमी सही छौ भने तिमीले रिसाउनै पर्दैन र यदि गलत छौ भने तिमीलाई रिसाउने कुनै अधिकार छैन। विगतलाई लिएर कहिल्यै चिन्तित नहौ, यसले पीडा दिन्छ। भविष्यलाई लिएर चिन्तित नहौ, यसले डर पैदा गर्छ। बरु वर्तमानमा बाँच, यसले खुसी दिन्छ। सुन्दर चिज सधैँ राम्रा हुँदैनन्, तर राम्रा चिज सधैँ सुन्दर हुन्छन्। जित्नेहरू ती होइनन् जो कहिल्यै लड्दै लडेनन्, बरु ती हुन् जो हर खसाइपछि पुनः उठेर अघि बढे। त्यसैले अघि बढिरहनुहोस्। हार मानिसको अन्त होइन, मानिसको तब अन्त भएको हुन्छ जब कोसिस गर्न छोडिदिन्छ। मुस्किल समयमा हमेसा आफूलाई भनिरहनुहोस्, दौड अहिले समाप्त भएको छैन, किनकि अहिलेसम्म मैले जितेको छैन। एउटा कागजको टुक्रा गभर्नरको हस्ताक्षरले नोट बनिदिन्छ, जसलाई तोड्दा, खुम्च्याउँदा, फोहोर र जर्जर हुँदा पनि त्यसको मूल्य कम हुँदैन। तपाईँ पनि ईश्वरको हस्ताक्षर हुनुहुन्छ। जबसम्म तपाईँ चाहनुहुन्न तबसम्म तपाईँको मूल्य कम हुन सक्दैन। तपाईँ अनमोल हुनुहुन्छ, आफ्नो मूल्य सम्झिनुहोस्। मान्छेहरूको लागि तपाईँ तबसम्म राम्रो लाग्नुहुन्छ जबसम्म उनीहरूको आशा पुरा गरिरहनु भएको हुन्छ। तपाईँको लागि सबै मान्छे तबसम्म राम्रो छन् जबसम्म तपाईँ उनीहरूसँग कुनै आशा राख्नुहुन्न। एकपटक आशा राख्नुहोस् अनि सबैबाट निराशा पाउनुहुनेछ। मान्छेलाई कसैले महान बनाउन सक्दैन, तर आफै महान बन्न चाहनेलाई कसैले पनि रोक्न सक्दैन। औसत मानिसहरू आफ्नो कार्यमा मात्रै 25% शक्ति र क्षमता लगाउँछन्। वास्तवमा 50% क्षमता प्रयोग गर्ने व्यक्तिहरूलाई संसारले सम्मान गर्दछ। 100% क्षमता प्रयोग गर्ने व्यक्तिहरू सबैलाई शासन गर्नेछन्।